नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत total surface area of cube and cuboid सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ।
आज हामी total surface area of cube and cuboid यानि घन र षड्मुखाको पुरा सतहको क्षेत्रफलको बारेमा सिक्न गइरहेका छौँ र यो पाठ अन्तर्गत हामी total surface area of cube and cuboid को फर्मुला, जसलाई हामी सूत्र भनेर भन्छौँ, त्यो सिक्छौँ भने केही शाब्दिक समस्याहरूको समाधान पनि गर्नेछौँ। र यो टोटल सर्फेस एरिया सिक्नुभन्दा अगाडि यो सर्फेस भनेको के हो त्यो सिकौँ। मानिलिउँ मसँग यहाँ एउटा यो दराज छ र यो दराजमा मलाई यहाँ कलर गर्नु पर्यो, रङ भर्नु पर्यो भने मैले यहाँ अब कतिवटा पार्टमा चाहिँ रङ भर्छु त भन्दा हेर्नुहोस् त, यहाँ मैले यसरी माथि यहाँ सबै ठाउँमा रङ भर्नु पर्यो भने माथि, दायाँ, बायाँ, तल सबैतिर चाहिँ रङ भर्छु भनेपछि कुन कुन ठाउँमा रङ भर्छु त भन्दा मैले यसरी एक ठाउँ, दुई, तिन, यता चार, पाँच र पछाडि सुद्धा छ, यसरी वरिपरि मैले रङ भर्छु भने जहाँ जहाँ मैले यो रङ भर्छु जुन यो माथिको पार्ट, यसलाई चाहिँ हामी सर्फेस भनेर भन्छौँ। र यो सर्फेसले कति क्षेत्र ओगटिएको छ त त्यसलाई चाहिँ हामीले सर्फेस एरिया भनेर भन्छौँ। र आज हामी यसरी क्युब र क्युबोइडको सर्फेस र सर्फेस एरिया सिक्छौँ। र हामी अब total surface area of cube, घनको पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने त्यो सिक्छौँ र यस सम्बन्धी सूत्रहरू पनि हामी सिक्छौँ। क्युब यानि घनमा कतिवटा फेसेस हुन्छ भन्दा यसमा 6वटा फेसेस हुन्छ र यो क्युब 6वटा स्क्वायरहरू मिलेर बनेको हुन्छ। हामीले यसरी यति मात्र गर्दा यसलाई हामीले स्क्वायर भन्छौँ र स्क्वायरमा सबै साइडहरू बराबर हुन्छन् र यसमा यो लेन्थ हो भने यो साइड पनि लेन्थ हुन्छ, यो पनि लेन्थ र यो पनि लेन्थ सबै बराबर हुन्छन् र यस्तै 6वटा स्क्वायरबाट चाहिँ हामीले क्युब बनाउँछौँ। अब यो हो क्युबको चित्र। हामीले यो क्युबमा कतिवटा पार्ट देख्न सक्छौँ त हेर्नुहोस् त, यो एउटा पार्ट भयो, यो पछाडिको पार्ट दुईटा र यो माथि र तल, त्यसै गरेर यो दायाँ र यसैको उता बायाँ। कतिवटा भयो त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। भनेपछि क्युबमा कतिवटा सर्फेस हुन्छ भन्दा छवटा, 6 सर्फेस हुन्छ र हरेक सर्फेस चाहिँ स्क्वायर हुन्छ र स्क्वायरमा सबै लेन्थ ब्रेथ एउटै हुन्छ, स्क्वायरको सबै साइडहरू इक्वल हुन्छ। त्यस भएर यो पनि एल भयो, यो पनि एल र यो हाइट पनि एल। र यसको हामीले एरिया कसरी निकाल्छौँ त? जस्तो यो एरिया अफ स्क्वायर भनेको एल स्क्वायर हो, यसमा 6वटा सर्फेस हुन्छ र यसमा 6वटा सर्फेस भनेको सबै सर्फेस चाहिँ स्क्वायर छ, त्यही भएर हामीले चाहिँ यहाँ 6 स्क्वायर्स भनेर लेख्छौँ। Total surface area of cube, जसलाई हामीले घनको पुरा सतहको क्षेत्रफल भनेर भन्छौँ। र यो क्युबमा 6वटा स्क्वायर हुन्छन्, यानि कि 6वटा फेसेस हुन्छन् र एउटा स्क्वायरको एरिया निकाल्ने सूत्र भनेको एल स्क्वायर हो। L square plus L square plus L square plus L square, यसरी हामीले 6 चोटि एल स्क्वायर लेख्छौँ किनभने यसमा 6वटा स्क्वायरहरू छन् र यो जोड्दा हामीलाई यहाँ एन्सर आउँछ 6 एल स्क्वायर। अब यो के को सूत्र हो त भन्दा total surface area of cube निकाल्ने सूत्र हो। र यो टोटल सर्फेस एरियालाई हामीले TSA पनि भनेर लेख्न सक्छौँ सर्टकटमा, 6 एल स्क्वायर। यसरी चाहिँ हामीले फर्मुला बनाउन सक्छौँ। किन हामीले 6 एल स्क्वायर गऱ्यौँ त भन्दा क्युबको हरेक फेस स्क्वायर हुन्छ र यसमा 6वटा फेसेस हुने भएको भएर हामीले यसरी स्क्वायरको एरिया निकाल्ने फर्मुला चाहिँ 6 चोटि लेखिदियौँ। अब चाहिँ हामी टोटल सर्फेस एरिया अफ क्युबोइडको बारेमा सिक्छौँ। यो एउटा रेक्ट्याङ्गल हो र यो रेक्ट्याङ्गलमा यसरी लेन्थ र यो ब्रेथ हुन्छ र यसमा अपोजिट साइडहरू चाहिँ बराबर हुन्छ, यानि कि विपरीत साइडहरू बराबर हुन्छ। यो लेन्थ भएपछि माथि पनि लेन्थ हुन्छ र यता दायाँ साइडमा यो ब्रेथ भएपछि बायाँमा पनि ब्रेथ हुन्छ। र यस्तो छवटा रेक्ट्याङ्गल्सहरूबाट चाहिँ हामीले क्युबोइड बनाउँछौँ र जहाँनिर उचाइ हुन्छ, यस्तो रेक्ट्याङ्गल्सहरू मिलेर जहाँनिर उचाइ बन्छ त्यसलाई चाहिँ हामीले क्युबोइड यानि कि षड्मुखा भनेर भन्छौँ। यो हो एउटा क्युबोइड र यो क्युबोइडमा कतिवटा फेसेस छन् त हेरौँ त। यो एउटा फेस तल, त्यसै गरेर माथि दुईटा, बायाँ तिनटा, दायाँ चारवटा र अगाडिको पाँचवटा, त्यसै गरी पछाडिको गरेर छवटा। यसमा पनि छवटा फेसेसहरू छन् र यो फेसेस अथवा सर्फेस र यो फेसेसहरू चाहिँ हेर्नुहोस् त, हरेक फेस चाहिँ रेक्ट्याङ्गुलर सेपको छ र यो रेक्ट्याङ्गुलर सेप भएको भएर यसमा चाहिँ हरेक साइडहरू एक आपससँग बराबर हुँदैन। यसलाई हामी लेन्थ भन्छौँ, यो ब्रेथ। यसरी रेक्ट्याङ्गलमा थिकनेस भएको भएर चाहिँ हामीले क्युबोइड, उचाइ मोटोपन भएको भएर चाहिँ हामीले क्युबोइड भनेर भन्छौँ। र यो लेन्थ ब्रेथ भएपछि त्यसै गरेर यो भयो हाइट। अब हामी क्युबोइडको टोटल सर्फेस एरिया कसरी निकाल्ने त त्यो सिक्छौँ। अब हामीलाई एरिया अफ रेक्ट्याङ्गल थाहा छ। एरिया अफ रेक्ट्याङ्गल भनेको एल इन्टु बी हो। त्यसरी अब हामीले यो क्युबोइडमा जतिवटा रेक्ट्याङ्गल्सहरू छन् तिनीहरूको हामीले एरिया झिक्छौँ र त्यही एरियाहरूलाई जोडेर हामी total surface area of cuboid निकाल्छौँ। अब म यहाँनिर यो माथिको पार्ट पनि एउटा रेक्ट्याङ्गल हो। यो माथिको पार्ट र तलको पार्ट बराबर हुन्छ। त्यसरी नै यो अगाडिको भाग र पछाडिको भाग पनि बराबर हुन्छ। त्यसरी नै यो दायाँ पार्ट र बायाँ पार्ट पनि बराबर हुन्छ। अब म यहाँनिर मैले तिनटा छुट्टा छुट्टै रेक्ट्याङ्गलहरू बनाएँ। यो तिनटा रेक्ट्याङ्गलसँग बाँकी भएको अर्को तिनटा रेक्ट्याङ्गल चाहिँ बराबर हुन्छ। अब म यो हरेक रेक्ट्याङ्गलको चाहिँ एरिया निकाल्छु। यो रेक्ट्याङ्गल हेर्नुहोस्, जहाँ मैले यो पिङ्क कलर भरेको छु। यो पिङ्क कलर भरेको रेक्ट्याङ्गल दुईटा छ, एउटा माथि छ भने अर्को तल पनि छ र यसको यहाँनिर यो लेन्थ हो भने यो हो ब्रेथ। हेर्नुहोस् त, तल मैले लेन्थ लेखेको छु, यसकै सिधा माथि यो पनि लेन्थ भयो, यो ब्रेथ छ, यसकै माथि यो पनि ब्रेथ भयो। अब यो रेक्ट्याङ्गलको एरिया निकाल्ने सूत्र यानि फर्मुला के हो त भन्दा एल इन्टु बी हो। यस्तै पार्ट त तल पनि छ भनेपछि हामीले फेरि यसलाई एल इन्टु बी गर्छौँ र L into B, L into B गर्दा यो एलबी प्लस एलबी हुन्छ र कतिवटा एलबी हुन्छ त भन्दा 2 एलबी। त्यसरी नै अब म अर्को रेक्ट्याङ्गल झिक्छु। अब यो जहाँनिर मैले अरेन्ज कलर भरेको छु, यो रेक्ट्याङ्गल भनेको बायाँ साइडमा बायाँतर्फ छ भने यही रेक्ट्याङ्गल यता दायाँतर्फ पनि छ। अब यसमा पनि हेर्नुहोस् त, यो पनि एउटा रेक्ट्याङ्गल हो र यसमा यहाँ बी दिएको छ र हामीले यहाँ एच छ। अब यसको पनि एरिया झिक्नु पर्दा हामीले के गर्छौँ त बी इन्टु एच गर्छौँ। यो दुईटा छ, यो रेक्ट्याङ्गल दुईटा छ, त्यही भएर हामीले दुईचोटि बी इन्टु एच गर्छौँ र यो मल्टिप्लाई गर्दा बिएच प्लस बिएच, यो भनेको 2 बिएच। त्यसै गरेर अब तेस्रो रेक्ट्याङ्गलमा, यो तेस्रो रेक्ट्याङ्गलमा मैले हरियो रङ भरेँ र यो रेक्ट्याङ्गल जुन यो पार्टमा छ, यो रेक्ट्याङ्गल भनेको अगाडि पनि छ भने पछाडि पनि छ, जुन हामीले यहाँ देख्न सक्दैनौँ, तर यो अगाडि भएपछि यसको यो सेम पार्ट चाहिँ पछाडि पनि हुन्छ र यसमा यो रेक्ट्याङ्गलमा यो लेन्थ छ यहाँनिर र यतापट्टि हाइट र यसको एरिया हामीले यहाँ कति चाहिँ क्षेत्रफल ओगटेको छ त यो फेसले यानि कि यो सर्फेसले, त्यो पत्ता लगाउनलाई हामीले यसरी एल इन्टु एच गर्छौँ र यो रेक्ट्याङ्गल हामीसँग दुईटा छ प्लस एल इन्टु एच र यसलाई हामीले मल्टिप्लाई गर्दा एलएच प्लस एलएच जुन चाहिँ 2 एलएच हुन्छ। र अब हेर्नुहोस् त, यो पार्ट भनेको दुईटा छ, यो पार्ट पनि दुईटा र यो पार्ट पनि दुईटा गरेर जम्मा हामीसँग कतिवटा पार्ट हुन आयो त भन्दा 6 पार्ट। यसरी चाहिँ हामीले 6वटा पार्टहरू जोडेर एउटा क्युबोइड बनाउँछौँ। र अब यसको टोटल सर्फेस एरिया कसरी झिक्छौँ त अब हामीले total surface area of cuboid षड्मुखाको पुरा सतहको क्षेत्रफल। अब हामीले यो छवटा रेक्ट्याङ्गल्सहरूको एरिया लेखौँ त। 2 LB plus 2 BH plus 2 LH। यो सबैमा भएको कुरा के हो त कमन भन्दा यो सबैमा भएको एउटै कुरा भनेको 2 हो। अब हामीले सबैबाट 2 झिक्यौँ भने यहाँ LB plus BH plus LH हुन्छ र यही नै हो area, total surface area of cuboid निकाल्ने सूत्र। यसरी चाहिँ हामीले फर्मुला आफै बनाउन सक्छौँ। के गरेर तपाईहरुले फर्मुला बिर्सिनु भयो, याद भएन भने पनि एउटा क्युबोइडको चित्र बनाएर यसरी सजिलै तरिकाले फर्मुलाहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब हामी यस सम्बन्धी total surface area of cube र क्युबोइड सम्बन्धी केही शाब्दिक समस्याहरूको समाधान गर्नेछौँ। यो रहेको छ हाम्रो पहिलो प्रश्न र यो प्रश्नमा एउटा बाकसको लम्बाइ 12 सेन्टिमिटर, लम्बाइलाई हामी लेन्थ भनेर भन्छौँ, त्यसरी चौडाइ ब्रेथ 8 सेन्टिमिटर र उचाइ यानि कि हाइट 7 सेन्टिमिटर छ भने उक्त बाकसको पुरा सतहको क्षेत्रफल, जसलाई हामीले टोटल सर्फेस एरिया भनेर भन्छौँ, हो टोटल सर्फेस एरिया निकाल्नु पर्नेछ। साथसाथै त्यस बाकसले कोठाको कति सतह ढाक्ला, कोठाको कति सतह भनेर सोधिएको छ। त्यसो भएर हामीलाई त्यस कोठाको चाहिँ भुइँको एरिया निकाल्नु पर्नेछ, यानि कि एरिया अफ फ्लोर निकाल्नु पर्नेछ। अब हामी समाधानतर्फ लागौँ। यहाँ प्रश्नमा के दिएको छ त पहिला त्यो सारौँ। यो प्रश्नमा हामीलाई यो बाकसको लम्बाइ, चौडाइ, उचाइ सबै दिएको छ। त्यही भएर एउटा यो चाहिँ क्युबोइड हो, त्यस भएर हामीले यसमा लेन्थ अफ क्युबोइड भनेर लेख्न सक्छौँ, जसलाई हामीले एल ले जनाउँछौँ। लेन्थ 12 सेन्टिमिटर, त्यसरी नै ब्रेथ अफ अ क्युबोइड जसलाई हामीले बी भनेर जनाउँछौँ 8 सेन्टिमिटर र हाइट 7 सेन्टिमिटर। अब यो प्रश्नमा हामीलाई total surface area of cuboid निकाल्नु पर्नेछ। अब हामी यसमा सूत्र प्रयोग गर्छौँ। यो हो सूत्र। अब एलमा लेन्थको भ्याल्यु मान राख्छौँ, ब्रेथमा ब्रेथको मान र यहाँ मल्टिप्लाई गर्दा 12 8 जा 96 र सिएम सिएम मल्टिप्लाई गरेर हामी यहाँ सिएम स्क्वायर लेख्छौँ। 7 8 जा 56 सिएम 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 स्क्वायर्ड, त्यसरी नै 12 7 जा 84 सिएम स्क्वायर्ड। र यति गरेर अब म यो यता सल्भ गर्छु। 2 इन्टु हामीले सबै एड गरेपछि 236 सिएम स्क्वायर र मल्टिप्लाई गर्दा एन्सर आउँछ हाम्रो 472 सिएम स्क्वायर। यसरी चाहिँ हामीले क नम्बरको एन्सर पत्ता लगायौँ। उक्त बाकसको पुरा सतह क्षेत्रफल भनेको 472 सिएम स्क्वायर हुन्छ। अब हामी ख नम्बरको सल्युसन गर्छौँ। उक्त बाकसले कोठाको कति सतह ढाक्ला। अब हामीलाई बेस झिक्नु छ। एउटा क्युबोइडको बेसले कति एरिया ढाक्छ त्यो झिक्नु छ। अब सेकेन्डमा एरिया अफ बेस, हामीले एरिया अफ बेसमा एरिया अफ रेक्ट्याङ्गलको सूत्र लगाउँछौँ जुन चाहिँ एल इन्टु बी हुन्छ। लेन्थ भनेको 12 र ब्रेथ भनेको 8 र मल्टिप्लाई गर्दा हाम्रो 96 सिएम स्क्वायर आउँछ। यसरी चाहिँ हामीले समस्याको समाधान गर्न सक्छौँ। अब हामी दोस्रो प्रश्नतर्फ लाग्छौँ। अब दोस्रो प्रश्नमा एउटा घनको पुरा सतहको क्षेत्रफल 24 सिएम स्क्वायर रहेछ भने त्यस घनको लम्बाइ यानि कि लेन्थ पत्ता लगाऊ भनेर सोधिएको छ। घन भन्नाले क्युब र क्षेत्रफल भनेको टोटल सर्फेस एरिया। अब हामीलाई यो प्रश्नमा के दिएको छ त भन्दा total surface area of cube दिएको छ जुन 24 सिएम स्क्वायर हो र हामीलाई चाहिँ लम्बाइलाई हामीले लेन्थ भन्छौँ र यसलाई हामीले एल ले पनि डिनोट गर्छौँ र लम्बाइ हामीलाई थाहा छैन। अब हामी लम्बाइ खोजौँ। Total surface area of cube हामीलाई प्रश्नमा दिएको छ 24 सिएम स्क्वायर र total surface area of cube यानि घनको पुरा सतहको क्षेत्रफलको सूत्र भनेको 6L square हो र हामीले सूत्र प्रयोग गर्छौँ। हामीलाई लम्बाइ चाहिएको हो, त्यही भएर हामीले 24 लाई यसरी 6 ले डिभाइड गर्छौँ र हामीले काट्दा 6 1 जा 6, 6 4 जा 24, 4 सिएम स्क्वायर हुन्छ। र हाम्रो एल स्क्वायर छ, यो स्क्वायर भनेको पावर हो र पावरलाई हटाउँदा यतापट्टि यसरी स्क्वायर रुट दिन्छौँ।
4 भनेको 2 को स्क्वायर cm square र हामीले सल्भ गर्दा लेन्थ भनेको 2 सेन्टिमिटर भनेर हामीले निकाल्यौँ। यसरी चाहिँ हामीले लम्बाइ पत्ता लगायौँ। अब हामी तेस्रो प्रश्नतर्फ लागौँ र तेस्रो प्रश्न अन्तर्गत एउटा षड्मुखा यानि क्युबोइड पुरा सतहको क्षेत्रफल 350 cm square, चौडाइ 10 सेन्टिमिटर र उचाइ 2.5 सेन्टिमिटर रहेछ भने लम्बाइ पत्ता लगाऊ। लम्बाइ भन्नाले लेन्थ, चौडाइ ब्रेथ, उचाइ हाइट र पुरा सतहको क्षेत्रफल भनेको टोटल सर्फेस एरिया र षड्मुखा भन्नाले क्युबोइड। अब हामी यहाँ प्रश्नमा के के दिएको छ त्यो हामी टिप्छौँ। हामीलाई प्रश्नमा दिएको भनेको total surface area of cuboid हो, जुन 350 cm square छ। त्यसरी नै ब्रेथ, जसलाई हामीले बी भनेर डिनोट गर्छौँ, 10 सेन्टिमिटर र हाइट जसलाई हामीले एच भनेर डिनोट गर्छौँ 2.5 सेन्टिमिटर छ। अब हामी समाधान गरौँ। Total surface area of cuboid जुन हामीलाई 350 cm square दिएको छ। अब हामी टोटल सर्फेस एरिया अफ क्युबोइडको ठाउँमा सूत्र राख्छौँ। सूत्र भनेको यो रहेको छ। अब हामी मान राख्दै जाउँ। लेन्थ हामीलाई थाहा छैन, हामी एल नै लेख्छौँ। ब्रेथ भनेको 10, त्यसरी नै ब्रेथ भनेको 10 र हाइट भनेको 2.5। त्यसरी एल फेरि हामीलाई थाहा छैन, हाइट भनेको 2.5 is equals to 350। 2 10 into एललाई हामीले 10L लेख्छौँ। त्यसरी नै 10 इन्टु 2.5 भनेको 25 प्लस 2.5 एल। अब यसमा एल एल छ, त्यही भएर हामीले यसरी लाइक टर्म्सहरू जोड्न सक्छौँ र 10L plus 2.5 L भनेको 12.5 एल हो plus 25 is equals to 350। अब हामी यो ब्राकेट खोल्छौँ र ब्राकेट खोल्दा हामी मल्टिप्लाई गर्छौँ र 2 ले 12.5लाई मल्टिप्लाई गर्दा 25 एल हुन्छ भने प्लस फेरि यो 2 ले यता 25लाई पनि मल्टिप्लाई गर्दा 50 is equals to 350। अब हामीलाई लेन्थ चाहिएको हो र 50लाई हामीले उता अर्को साइडमा राख्दा प्लस 50 माइनस 50 हुन्छ र यो दुईटा घटाउँदा 300। अब यहाँ 25 छ, यो मल्टिप्लाईमा भएको is equals to भन्दा उता जाँदा डिभाइड हुन्छ र डिभाइड गर्दा हाम्रो लेन्थ भनेको 12 सेन्टिमिटर हुन्छ। यसरी चाहिँ हामीले टोटल सर्फेस एरिया दिएको छ भने पनि लेन्थ अथवा ब्रेथ अथवा हाइट यही सूत्र प्रयोग गरेर यसरी नै झिक्न सक्छौँ। अब म अन्त्यमा तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।